बोरिङ खन्ने क्रममा चाहिँ ग्यास उत्पन्न भयो, ग्यास खानी त्यहाँ भेटियो, बलिरहेछ। उतातिर चाहिँ त्यो बोरिङ खन्ने क्रममा यो उत्खनन भएको भन्ने कुरा छ। यो कुराको विश्वास पनि गर्नुभएको छैन, तर आज हामीले यो कुरालाई एकदमै तथ्यगत रूपले पुष्टि गर्ने प्रयास पनि गर्नेछौँ। चुलोको पछाडिपट्टि र त्यो पाइप चाहिँ यो बोरिङबाट जोडिएको छ र यो पछाडिबाट हेर्दाखेरि चाहिँ यहाँ निरन्तर बलिरहेको छ। पहिला त थिएन होला नि यो कन्ट्रोल कसरी गर्ने यताउता?
थियो, पहिल्यैदेखि थियो। पहिला चाहिँ हाम्रो बालकुमारीमा थियो। ग्यास छ भन्ने चाहिँ थाहा थियो, तर युज कसरी गर्ने भनेर थाहा थिएन कि। अनि फ्यान यस्तो फ्यानले तान्दा चाहिँ कस्तो हुन्छ भनेर अनि लगाउँदाखेरि सक्सेस भयो। ए थियो त्यो, यो चाहिँ यो त झन् मेन भइहाल्यो नि, यो त झन् फ्यान तान्ने फ्यान ग्यास तान्ने भइहाल्यो। त्यो मात्र भयो, हामीले युज गरेको चाहिँ एक वर्षदेखि मात्र हो। अनि यो चाहिँ त्यस्तै 3-4 वर्षै भयो होला। आफूले अब यो जति हाइटमा गयो त्यति नै धेरै आउने हो। हाइटमा छ भने चाहिँ दुई तिनवटा नै मिल्छ। सरकारी कर्मचारी चाहिँ आउनु भएको छ, आउनु भएर हेर्नु भएको छ, देख्नु भएको छ। बेकारमा वेस्ट हुनु भन्दाखेरि त यो युज गरेर काम गर्यो, राम्रो गरेछौ भन्नुहुन्छ। सरकारले चाहिँ यहीँ नेपालमा केही गरेर ग्यास स्टोर गरेर हुन्छ कि कसरी हुन्छ, यहीँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किन अर्काको देशमा हामी गएर माग्ने? पसलको नाम थर्ड क्लास भए पनि होइन, खानेकुराहरू फर्स्ट क्लास होस्।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो पर्दा टिभी र your story channel. र यति बेला हामी ललितपुरको यो शङ्खमूल भन्ने ठाउँमा आएका छौँ र हामी छौँ यति बेला यो थर्ड क्लास रेस्टुरेन्ट भन्छ यसलाई होइन, थर्ड क्लास रेस्टुरेन्टभित्र छौँ र यहाँ हामी यहाँको एउटा स्पेसल चिज तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ यो कम्पाउन्डभित्र चाहिँ यो थर्ड क्लास रेस्टुरेन्ट छ र यो थर्ड क्लास रेस्टुरेन्टभित्र चाहिँ एउटा बोरिङ छ। तपाईँहरूलाई हामी त्यो देखाउँछौँ पछि होइन। त्यो बोरिङ खन्ने क्रममा चाहिँ ग्यास उत्पन्न भयो, ग्यास खानी त्यहाँ भेटियो र यो अहिले थर्ड क्लास रेस्टुरेन्टमा चाहिँ त्यो ग्यासबाट पकाइन्छ र त्यो ग्यास चुलो चाहिँ निरन्तर बलिरहन्छ। विगत केही वर्षदेखि उहाँहरूले त्यो युज पनि गर्दै आउनुभएको छ। आज हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यो ग्यास खानीको विषयमा जानकारी गराउनेछौँ, त्यो प्रत्यक्ष रूपमा देखाउने पनि छौँ र यहाँका रेस्टुरेन्ट सञ्चालकसँग पनि कुराकानी गर्नेछौँ। र हाम्रो नेपालमा पछिल्लो समय यस्ता विभिन्न खानी तथा खनिज पदार्थहरू उत्खननको आवश्यकता छ र यो विषयमा पनि सरकारले एकदमै ध्यान दिन आवश्यक छ। हामी तपाईँहरूलाई सबैभन्दा पहिले त्यो स्थलगत निरीक्षण गराउँछौँ। धेरैलाई यो विश्वास लाग्दैन, धेरैले धेरै कुरा यो विषय धेरै पटक मिडियामा पनि आइसक्यो र धेरैले यो कुराको विश्वास पनि गर्नुभएको छैन। तर आज हामीले यो कुरालाई एकदमै तथ्यगत रूपले पुष्टि गर्ने प्रयास पनि गर्नेछौँ, हेर्दै गर्नुहोला। र अब हामी यो थर्ड क्लास रेस्टुरेन्टभित्र छिर्दैछौँ र हामी तपाईँहरूलाई त्यो ठाउँको प्रत्यक्ष रूपमा देखाउनेछौँ। सबभन्दा पहिले हामी बलिरहेको ठाउँ हेरौँ। र यहाँ चाहिँ यो रेस्टुरेन्टको यो किचन हो होइन। यहाँ जस्तो यहाँ चाहिँ बलिरहेछ, चुलो चाहिँ यहाँ छ खासमा। यहाँ चाहिँ यसरी बलिरहेछ। उतातिर चाहिँ त्यो बोरिङ खन्ने क्रममा यो उत्खनन भएको भन्ने कुरा छ र यसरी यहाँसम्म आउँदा पनि यो तापक्रमले भेट्छ अलिकति। यहाँ यसरी निरन्तर बलिरहेको छ। र यतातिर म देखाउन आग्रह गर्छु, यतातिर चाहिँ पाइप छ होइन। उता त्यो बोरिङ खन्ने क्रममा चाहिँ पाइपबाट त्यो ग्यास यता ल्याइएको छ र यो 24 घन्टा बलिरहन्छ। अब खाजा पकाउने समयमा युज गरिन्छ। अब यसलाई निभाउने, सानो बनाउने, ठुलो बनाउने के छ यो विषयमा पनि हामी बुझ्नेछौँ। तर यो विगत केही समयदेखि निरन्तर बलिरहेको छ र हामी तपाईँलाई यसको सोर्स जुन यो पाइप छ त्यसको सोर्स पछाडि छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अब हामी तपाईँहरूलाई यो जसरी यहाँ बलिरहेको छ यो पाइपको पछाडिपट्टि के छ त, आखिर यो चुलोको पछाडिपट्टि के छ, जुन पाइप आइरहेको छ त्यो पाइप तिर हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यताबाट घुम्दा यहाँ आउँछ र बोरिङको क्रममा खनिएको यो ट्याङ्कीहरू छ होइन, ट्याङ्कीहरू दुईवटा ट्याङ्कीहरू छ र यहाँबाट पानी सप्लाई हुन्छ। र जुन उताबाट पाइप देखिन्थ्यो चुलोको पछाडिपट्टि र त्यो पाइप चाहिँ यो बोरिङबाट जोडिएको छ र यो बोरिङ खन्ने क्रममा यो ग्यास उत्पन्न भएको भन्ने कुरा छ हैन। यसरी यो थर्ड क्लास रेस्टुरेन्टभित्र यो कुरा हामी देख्न सक्छौँ। यसरी पाइप चाहिँ लगिएको छ, यो बोरिङको मेन पोइन्टबाट यसरी लगिएको छ। यहाँबाट आउँदाखेरि यो पाइपबाट ग्यास ल्याएर अलि ठाउँ साँगुरो छ हैन, ल्याएर यहाँ जोडिएको छ। हामी अघि तपाईहरूलाई अगाडिबाट देखायौँ र यो पछाडिबाट हेर्दाखेरि चाहिँ यहाँ निरन्तर बलिरहेको छ। र धेरैजनाले यो पनि कमेन्ट गर्नुहुन्छ कि यो चाहिँ हुनै सक्दैन, यो चाहिँ यो रेस्टुरेन्टको सञ्चालकहरूले गलत रूपमा रिपोर्टिङ गरे, यो चाहिँ होइन, यो गलत हो, यो चर्चा कमाउनलाई गरिएको भन्ने कुराहरू पनि छ हैन। तर यो जहाँसम्म लाग्छ सत्य नै हो। नेपालमा यस्ता धेरै खानीहरू छन्, सुन खानीहरू छन्, त्यस्तै ग्यास खानीहरू छन्, पेट्रोल खानीहरू पनि छन्, कोइला खानीहरू छन्। त्यसको उत्खननको आवश्यकता छ नेपाल, किनभने साँच्चीकै प्राकृतिक रूपमा र हरेक किसिमले धनी राष्ट्र हो र त्यसको इक्विपमेन्टहरू, उपकरणहरू नेपालमा एकदमै अभाव छ र यो विषयमा सरकारले ध्यान दिन आवश्यक छ। र यो विगत केही समयदेखि मिडियाले पनि रिपोर्टिङ गर्दै आएको थियो। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरू आफै आएर पनि यो ठाउँलाई निरीक्षण गर्न सक्नुहुन्छ। अब हामी होटल सञ्चालकहरूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। पहिला त थिएन होला नि यो कन्ट्रोल कसरी गर्ने यताउता होइन, पहिलेदेखि दाइले गराउनु भयो होला है?
थियो, पहिल्यैदेखि थियो, पहिल्यैदेखि थियो। हजुर, पहिला चाहिँ हाम्रो बालकुमारीमा थियो, त्यही पहिल्यैदेखि इन्टरभ्यूमा दिँदै आएको।
हजुर,
अनि ग्यास सर्टेज भयो, जब हाम्रो ग्यास सर्टेज भयो त्यहाँ पनि बालकुमारीमा नि हामी यस्तै पम्प हाउसमा गर्थ्यौँ। अनि त्यहाँ पनि ग्यास सर्टेज हुँदाखेरि ग्यास छ भन्ने चाहिँ थाहा थियो, तर युज कसरी गर्ने भनेर थाहा थिएन कि। अनि फर्स्टमा त्यो हुन्छ नि कोइलामा त्यो आगो के भन्छ सेकुवा पोल्ने फ्यान लिएर तानेर, अनि त्यसले तानेर गर्दाखेरि त्यसमा हुन त भयो तर थोरै भयो कि। अनि पछि आइडिया लगाउनु भयो मेरो हस्बेन्डले, फ्यान यस्तो फ्यानले तान्दा चाहिँ कस्तो हुन्छ भनेर, अनि लगाउँदाखेरि सक्सेस भयो। अनि त्यहाँ पछि यो अन अफ गर्ने यो चाहिँ थियो, यो चाहिँ थिएन। ए थियो कि त?
यो तलको थियो।
ए थियो थियो, यो चाहिँ, यो त झन् मेन भइहाल्यो नि, यो त झन् फ्यान तान्ने फ्यान ग्यास तान्ने भइहाल्यो। थियो यो पनि पहिल्यैदेखि।
जस्तो यहाँबाट तार गइरहेछ नि होइन, यो चाहिँ कहाँ कसरी लिङ्केज भएको छ, कसरी त्यो फ्यानसँग हो उताको?
हजुर, यही हो। हजुर, फ्यान्स।
ए भनेर यताबाट करेन्ट सप्लाई भएको छ होइन, त्यहाँ कन्ट्रोलको लागि करेन्ट सप्लाई भएको छ।
हजुर हजुर हजुर।
जस्तो यो ठ्याक्कै यो बोरिङ खनेको चाहिँ कति वर्ष भयो अथवा कति महिना भयो?
त्यस्तै 4 वर्ष भयो होला। हामी आएको चाहिँ यहाँ एक वर्ष मात्र भयो, एक वर्ष मात्र भयो। हामीले युज गरेको चाहिँ एक वर्षदेखि मात्र हो। अनि यो चाहिँ त्यस्तै 3-4 वर्षै भयो होला।
4 वर्ष भयो।
हजुर
जस्तो अब अहिले त एउटा चुलो मात्रै बलिरहेछ ग्यास होइन, अब त्यो पाइप त उताबाट ठुलो पाइपमा आइरहेछ ग्यास, त्यसलाई चाहिँ जस्तो अहिले एउटा चुलो मात्रै बलिरहेछ, यसलाई सप्लाई गर्न मिल्छ अथवा एउटा चुलोबाट अरू धेरैवटा चुलोमा त्यसरी गराउन मिल्छ कि मिल्दैन?
हजुर। मिल्छ। धेरैवटा भनेको मतलब एउटाबाट दुइटा, अब ग्यास पनि हुन्छ नि, पुग्ने नपुग्ने हुन्छ होइन। मिल्छ आफूले। अब यो जति हाइटमा गयो त्यति नै धेरै आउने हो। हाइटमा छ भने चाहिँ दुई तिनवटालाई मिल्छ। यो तल छ नि त, तल भएको कारणले गरेर अहिले चाहिँ हामीले एउटा मात्र युज गरिरहेछौँ। त्यस्तो आवश्यकता पनि खासै छैन होइन, त्यही भएर एउटा मात्रले पनि पुगेको छ।
जस्तो अब यो ग्यास यता यो उत्खनन भइसकेपछि सरकारको तर्फबाट अथवा सरकारी निकायबाट कोही व्यक्तिहरू आउनु भएको छ, जस्तो नगरपालिका हुनसक्छ होइन, भू तथा यो भूगर्भ विभागसँग हुनसक्छ, कोही आउनु भएको छ त्यस्तो हेर्नलाई?
त्यस्तो अफिसबाट चाहिँ आउनुहुन्छ, सरकारी कर्मचारी चाहिँ आउनु भएको छ, आउनु भएर हेर्नु भएको छ, देख्नु भएको छ। अनि उहाँहरूलाई पनि थाहा छ कि ग्यास आउँछ भनेर। अनि ओहो उसले यिनीहरूले त आइडिया लगाएर कस्तो राम्रो काम गरेछ, राम्रो भयो, जे गर्यो राम्रो, बेकारमा वेस्ट हुनु भन्दाखेरि त यो युज गरेर काम गर्यो, राम्रो गरेछौ भन्नुहुन्छ।
जस्तो अब नेपालमा अब यहाँ मात्रै होइन होइन, धेरै ठाउँमा यस्तो खानीहरू छन् होइन, सरकारले चाहिँ के गरिदियो जस्तो लाग्छ? किनभने अब हामीले त ग्यासबाट बाहिरबाट सप्लाई गर्नुपर्छ, नेपालमा त्यस्तो खानीहरू केही पनि छैन होइन। नेपालमा यस्ता धेरै ग्यास खानीहरू छन्, अन्य विभिन्न खनिज पदार्थहरू छन्, त्यसको लागि सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
के गर्नुपर्छ भन्दा नि सरकारले अब नेपालमा यति धेरै ग्यासको खानी नै भनौँ न, अब यता हेऱ्यो भने ग्यास, उता हेऱ्यो भने अहिले त धेरै ठाउँमा मैले देखिरहेको छु कि यहाँबाट यहीँ ग्यास छ, बालकुमारीमा छ, बालकुमारी उता ग्यास छ। अब बाहिरबाट लिएर आउनुभन्दा नि सरकारले चाहिँ यहीँ नेपालमा केही गरेर ग्यास स्टोर गरेर हुन्छ कि कसरी हुन्छ, यहीँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किन अर्काको देशमा हामी गएर माग्ने, आफ्नै देशमा जे छ त्यही युज गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
ठिक छ, अन्त्यमा म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो हामी यहाँ थर्ड क्लास टी सप भन्ने थर्ड क्लास भन्ने त्यही अर्कै, त्यो सोचाइ अर्कै हुन्छ नि त, यो नाम चाहिँ किन रहन गयो खास?
हजुर। हजुर। यो नाम चाहिँ अब यस्तो थर्ड क्लास भनेको एउटा युनिक पनि भयो, त्यसमाथि एउटा हाम्रो थिङ्स चाहिँ के हो भने जे थर्ड क्लास पसलको नाम थर्ड क्लास भए पनि होइन, खानेकुराहरू फर्स्ट क्लास होस् होइन, त्यही हो, फर्स्ट क्लास होस्। अब मान्छेहरूले कम्प्लेन नगरोस्, कम्प्लेन गरे पनि राम्रैमा कम्प्लेन गरोस् के, ओहो थर्ड क्लास टी सप, नाम चाहिँ थर्ड क्लास टी सप, चिया चाहिँ यस्तो मिठो, त्यस्तो होस् कि जहाँ उहाँहरूको सोचाइ भनाइहरू चाहिँ त्यस्तो होस् भन्न चाहन्छु।
यहाँ के के कुराहरू पाउँछ अन्त्यमा, हामी यो पनि पब्लिसिटीको लागि पनि हुन्छ होइन, के कुराहरू पाउँछ यहाँ, खास गरी मिठो कुराहरू के के कुराहरू भन्छ?
हाम्रो फोकस भनेको अहिले त चियामा मात्र हो, चियामा मात्र हो। अब खाजाहरू पनि बन्छ, चाउचाउहरू बन्छ, अब बिस्तारै मोमो चाउमिनहरू अनि चटपटी चटपटी सबै बन्छ।
ठिक छ, र अन्तमा म दर्शकहरूलाई पनि भन्न चाहन्छु, एकपटक तपाईँहरूलाई विश्वास लाग्दैन भने यो थर्ड क्लास टी सप लेखिएको छ, यो यहाँ चाहिँ यो शङ्खमूलमा छ, ललितपुर शङ्खमूलमा, यो भिजिट गर्नुहुन अनुरोध गर्दछु। र यहाँ र अन्तमा चाहिँ तपाईँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने अब उहाँहरूले बिलिभ गर्नु भएको छैन, कतिले बिलिभ पनि लाग्दैन हामीलाई पनि, अब हामीले पनि नदेखेको भए बिलिभ गर्ने नै थिएन मलाई होइन। अब उहाँहरूले बिलिभ गर्नुभएको छैन, आउनु हेर्नु, हजुरहरू पनि अब चकितमा पर्नु भयो होला होइन भनेर लागिरह होला, आउँदाखेरि बुझ्दाखेरि हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, thank you.
हजुर, हस्, welcome.